राधिका के दासी ठिक कि बेदिका केसी ठिक? तपाईँले कुन पक्ष लिनुहुन्छ, राधिका कि बेदिका?
राधिका पनि लिन्न, बेदिका पनि लिन्न।
एउटा लिनु जबरजस्ती तपाईँलाई लिनुपर्ने बाध्यता भयो।
किन लिने?
पैसा नै हो त हाम्रो प्याटर्न दिनु पऱ्यो नि यहाँ अन्तर्वार्तामा बसिसकेपछि लिनु पऱ्यो नि।
तपाईँले जबरजस्ती लियो भने म लिन्छु क्या? किन लिने? किन लिने?
त्यसरी भयो नि, यस्तो गरेर पाइन्छ तपाईँले?
किन लिने? दुइटै असक्षम हुन्,
दुइटै फेलियर। ए तपाईँ मात्रै गुरु त्यसो भए, तपाईँ मात्रै सही त्यसो भए,
दुइटै फेलियर हो। होइन, म गुरु, ए बाबा म सही भनेकै छैन नि बाबा।
अनि अरूलाई गलत भएपछि सही त आफू भयो नि त्यसो भए।
होइन,
तपाईँको आशय के हो त? अरू सबै
गलत हो, दुइटै गलत हो।
तपाईँ यसो सही हो त?
हो हो,
तपाईँ सही हो? छान्नुहोस् न एकजनालाई भनेको।
होइन, उनीहरू जस्तो मासिक धर्मै नमानिकन होइन म उसमा बस्दिनँ, एउटा ज्ञानै नभइकन यो ढ्याङ्ग्रो र ऊ ढ्याङ्ग्रो भन्दिनँ होइन, के अरे झाँक्रीहरूको स्वास्नी जम्मै बोक्सी हुन्छ म भन्दिनँ होइन, म भन्दिनँ, अनि म कसैको विरोध पनि गर्दिनँ।
तपाईँले छ नि, तपाईँले आफ्नो झाँक्रीहरूलाई मात्र सपोर्ट गर्नुभयो क्या, तपाईँले राम्रो व्यक्तिलाई सपोर्ट गर्नु भएन भन्ने कुरो छ कि?
कस्तो झाँक्रीहरूलाई सम्मान गर्ने? मैले त बारम्बार होइन मातालाई झाँक्रीलाई गाली पनि गरेको छु क्या। My name is Bhole Kali होइन, पाल्छन् यति ठुला ठुला के अरे लट्टाधारी होइन, के अरे पोइलाई छली होइन बनाउँछन् थरी थरीका बोयफ्रेन्ड भनेर त भनिरहेको छु त मैले भनेको थिएँ, हारिहाल्नु हो।
गुरुबा त्यसो भए नि अहिले धेरै मान्छेहरू 15 वर्षभन्दा माथिका, 20 वर्ष या 25 वर्षभन्दा मुनिका बच्चा बच्चीमा धेरै डिप्रेसनको बिरामी, मानसिक बिरामी हुनुहुन्छ भनेर मन्त्रीजीले भन्नुभयो नि। अब मलाई भन्नुहोस्, तपाईँ त ज्योतिष हुनुहुन्छ, तपाईँ त पुजारी पनि हुनुहुन्छ, तपाईँले डिप्रेसनमा गएका, माया प्रेममा पागल भएका, लभ पर्न नसकेकाहरूको लागि के गर्न सक्नुहुन्छ भन्नुहोस्?
धेरै उपचार गरिरहेको
जस्तै तपाईँले मोहनी लाउन सक्नुहुन्छ? मोहनी
थिएँ, सक्छु।
के के चाहिन्छ ल आज भनिदिनुहोस् भिडियोमा।
ए बाबा, भर्खरै एकजना के अरे बहिनी र भाइ हुनुहुन्थ्यो, उहाँहरूको अदालतमा डिभोर्सको केस परिसकेको थियो र यो नै आउने, यही आउने महिनाको होइन, अब ठ्याक्कै त म नभनौँ, 20 गतेदेखि 25 गतेको हाराहारीमा उहाँहरूको पेशी थियो होइन, उहाँहरूलाई मिलमिलाप गराइदिएछु।
तपाईँले गरिदिनु भयो डिभोर्स हुन लागेको जोडीलाई तपाईँले मिलाइदिनु भयो।
हो हो, मिलाइदिएछु भनी भर्खरै केही दिन अगाडि मात्रै हङकङमा त्यो नानीलाई मैले देखेको पनि छुइनँ, फोनबाट मात्रै कुरा गरेको होइन, भर्खरै उहाँहरूको पनि डिभोर्सै भइसकेको थियो, बोलचालै बन्द भइसकेको थियो।
तपाईँले मोहनी मिलाइदिन सक्नुहुन्छ?
उहाँको के अरे गर्लफ्रेन्ड, उहाँको बोयफ्रेन्डले अर्कै उहाँलाई छोडेर अर्कै केटीसँग चाहिँ लभ गरिरहेको थियो होइन, उहाँ त्यो केटीलाई छुट्याएर फेरि पुनः उहाँसँग फर्काइदिएछु।
त्यसो भए भीमेश्वर बाबाले यो भनिदिनुहोस् कि अब मोहनी लाउन के के चिज चाहिन्छ? माया गरेको छ, गरेको गरेको छ केटाले, केटीले वास्ता गरिरहेको छैन, केटीले माया गरेको छ फेरि केटाले वास्ता गरिरहेको छैन भने मोहनी लाउन के के चिज चाहिन्छ? तपाईँको लोकेसन भनिदिनुहोस् बाबा,
मेरो लोकेसन भने चाहिँ अब के अरे गणस्थाननिर भण्डारी टोल हो, हेर्नुहोस् होइन, केही पनि चाहिँदैन, एक बट्टा म होइन, होइन खानुलाई होइन के होइन, उहाँहरूकोलाई अनि फोटो,
के के चाहिन्छ त्यो भन्नु त्यसो बेला। म तपाईँले खानलाई कसले खानलाई के को लागि त? कसको फोटो?
दुवैजनाको फोटो, केटा र केटीको फोटो होइन, नाम होइन, भोजपत्र भनिन्छ है, भोजपत्र, दुम्सीको काँडा र गाजर, गाजर लाउने गाजर, त्यति हो भने स्वाहा।
गाजर, गाजल। तपाईँले मोहनी लाएर बिहे तक पुर्याइदिन सक्नुहुन्छ?
हे तेरिका कतिको धेरैको बिहा गरिदिएको छु मसँग, अब तपाईँलाई देखाउन त नहुने होइन, केही महका डिब्बाहरू पनि छन् हेर्नुहोस् होइन, अब देखाउनै पर्यो, तर त्यो फोटो चाहिँ म देखाउँदिनँ तपाईँहरूलाई है। यहाँ हेर्नुहोस्,
अलि यता देखाउनु न, यता माथि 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 त्यो मोहको डब्बाभित्र के का फोटा हुन् तिनी? कसका फोटा हुन्?
तिनीहरूकै फोटा हुन्।
ए बुढाबुढीको फोटा या भने केटाकेटीको फोटा। अनि यिनीहरूको बिहे भयो त? भयो, बिहे भयो?
यिनीहरूको चाहिँ अब यिनीहरूको चाहिँ पुरै ट्राजेडी भएको थियो, अहिले मिलेर होइन फेरि सँगै बस्दैछन्।
बिहे भयो कि भएन?
बिहा गरे हो क्या,
पहिले छुटेका थिए, मिलाइदिनु भयो तपाईँले, महको डब्बामा प्याक गर्नुभयो तपाईँले।
ओ फेरि मिलेर सँगै बस्। ओ
गुरु, यसरी अब कोही कोहीले चाहिँ फोटो देखाएर फोटो झ्याममा जोडेर पनि गरिन्छ नि, त्यो अब मन्त्र गरेर के के गरेर।
ए हिजो तपाईँले देख्नुभएको थियो होइन दक्षिणकालीमा होइन, यस्तो गरेर यस्तो, त्यो सबै नौटङ्की हो, त्यो हुँदैन
हो हो हो, तपाईँलाई पनि नौटङ्की भन्ला नि त गुरु।
होइन। मेरो के नौटङ्की प्रमाणका साथ मैले त गरिदिएको छु के।
महको भाँडाभित्र राख्नु, महको भाँडाभित्र राख्दै हुन्छ भन्ने के ग्यारेन्टी छ?
म फोटो
महको भाँडाभित्र राख्दैमा बिहे त्यो उनीहरूको सम्बन्ध सुध्रिन्छ भन्ने के ग्यारेन्टी?
अरे भएकै छ क्या, हामीले तर गुप्तमा गर्छौँ, देखाउँदैनौँ।
खै राम्रोसँग देखाउनुहोस् त गुरुबा, अनुहार नजचिने गरी। अहिले सुल्टो भएको न, सुल्टो उल्टो भयो नि त यो त।
ए
महको डब्बाभित्र मान्छेको फोटो, यो कुन नाटक हो फेरि?
यो के हो त?
यो
यो हेर्नुहोस् न, यो फोटो होइन,
कुन मजाक हो यो?
फोटो होइन, हेर्नुहोस् न,
हो
अलि तल देखाउनु, अलि तल। हो ओहो,
फोटो होइन।
भनेपछि मह चाहियो एक डब्बा, अनि फोटो चाहियो। तपाईँलाई कति पैसा लाग्छ हजुर? तपाईँको फी कति हो?
ए एक रुपियाँ पनि लाग्दैन
फी बिना पैसा तपाईँ काम गर्नुहुन्छ अनि कसरी तपाईँ बाँच्नुहुन्छ त्यसमा?
होइन। उहाँहरूले अब होइन, उहाँहरूले होइन, उहाँहरूले काम भएपछि अब दिइहाल्नुहुन्छ नि, कुन चाहिँ मूर्ख छ र नदिने?
भाडा कति तिर्नुहुन्छ आफ्नो? तपाईँ चिन्ह पनि हेर्नुहुन्छ, सब हेर्नुहुन्छ?
हेर्छु मैले होइन, कोही मान्छे मर्छ भने त यति बेला यो गते मर्छ भन्ने भने त्यो मान्छे त्यति गते मर्छ
गुरु, अब यसरी नै तपाईँले देखाउँदै हुनुहुन्छ। हाम्रो एकजना पत्रकार साथीको पनि सम्बन्ध विदेशमा भएको एकजना महिलासँग थियो केही समय अगाडि, उहाँहरूको सम्बन्ध अहिले बिग्रेको छ भने अब यसलाई तपाईँले सुधार दिन सक्नुहुन्छ?
होइन। उहाँ अहिले भर्खरै तपाईँको यो मोबाइलमा फोन आइरहेको थियो नि यो नानीको, त्यही नानीको कुरा गरेँ मैले।
हजुर हजुर, उहाँकै हो यो अहिले तपाईँले देखाउनु भएको फोटो।
यही नानीको।
विदेशमा हुनुहुन्छ उहाँ। कति पाउनुभयो गुरु
के
सम्बन्ध सुधार दिएकोमा?
कति पाउने, कति पाउने?
सिधैमा गर्नुभयो?
मैले त सित्तैमा गरिदिएर अब उहाँले पठाइदिनु भयो, अब के गर्ने? उहाँले ऊ तपाईँको हातमा भएको मोबाइल उहाँले पठाइदियो।
ए भनेपछि भीमेश्वर गुरुलाई 1.5 लाखको फोन पनि गिफ्ट आउँछ।
1.5 लाखको, 1.5 लाखको फोन होइन, 28 लाखको जुत्ता, 28,000को जुत्ता, अनि भएन भने त्यो ब्लुटुथ कति हजारको, त्यो 28-29 हजारको त्यो होइन,
28,000को जुत्ता, एयरपोर्ट, आइप्याड, त्यो आइफोन के अरे एप्पलको जस्तो लागेको थियो होइन?
हो, अनि 55,000को चस्मा होइन छ
ए भनेपछि प्रकाश भुजेललाई पछि पार्दै अहिले भीमेश्वर गुरुले पनि 55,000को चस्मा।
होइन। बिचरा उहाँ
खै त्यो देखाउनु त खै, तपाईँ मनपरी बोल्दै हुनुहुन्छ कि देखाउनुहोस् त ल।
कस्तो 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 अब चस्मा मैले दराजमा राखेको छु तपाईँको,
चस्मा देखाउनु, चस्मा देखाउनु त ल। त्यो अनि त्यो राखेर चाहिँ के काम लाग्यो त? के थाहा 200को पो हो कि के थाहा हामीलाई?
फेरि 200 रुपियाँको चस्मा मैले देखाउँछु तपाईँलाई।
ए गुरुबा, तपाईँको शरीरमा सबैभन्दा महँगो चिज कुन छ ल भन्नुहोस् त?
के
शरीरमा तपाईँले लागेको सबभन्दा महँगो चिज कुन छ?
मैले त्यस्तो महँगो चिज म लाउँदै लाउँदैन
किन तपाईँ गरिब गरिब पुजारी हो तपाईँ?
होइन, म त्यस्तो कसैलाई
यहाँ 2 लाख 4 लाखको लाउनुहुन्छ प्रकाश भुजेल, तपाईँ लाउन सक्नुहुन्न?
होइन। किन मेरो म काठमाडौँमै 32 रोपनी जग्गा छ, के को त्यो 2 लाख 3 लाखको 4 लाखको चस्मा लाउनु पर्छ तपाईँले?
32 रोपनी जग्गा काठमाडौँमा?
यस
अब भने अर्बको सम्पत्ति छ तपाईँसँग।
छ।
प्रहरीले यही भिडियोबाट तपाईँलाई करायो पार्ला है फेरि।
किन मेरो हजुरबाको पुर्खाको सम्पत्ति हो होइन।
32 आना कि रोपनी हजुर?
आना आना
त आना हजुर, आना पनि हुनसक्छ नि।
आना च्या
कति यसो कति त रोपनी छ त? 32 रोपनी, बाप रे बाप। कुन ठाउँ छ भन्नु त? जङ्गल छेउछाउमा कुन ठाउँ भन्नु त?
कस्तो जङ्गल छेउ, कस्तो जङ्गल छेउ?
कुन ठाउँमा जग्गा छ भन्नु न पहिला।
यी काठमाडौँ जिल्लामा होइन, दक्षिणकाली जाने बाटोमा छ होइन।
32 रोपनी जग्गा छ तपाईँको। तपाईँ चाहिँ यहाँ भने मन्दिरमा जोगी मन्दिर बस्नु भएको छ होइन?
यता कस्तो जोगी भने हो कि सम्पत्ति भयो भने के तपाईँको BMW कारै चढ्नुपर्छ?
जोगी त हो तपाईँ अहिले, होइन त? तर चढ्छ नि मान्छे अहिले त। तपाईँ त सम्पत्ति नभए जस्तो जोगी भएर बस्नु भएको छ नि।
अरे मलाई केही चाहिँदैन कि म खाली खुट्टा हिँड्न चाहन्छु, म संसारबाट त्यो त्याग्छु, मलाई त्यो रेस्टुरेन्ट जानु बार जानु छैन के ब्रदर। मैले 24वटा देश घुमेको छु क्या, 24वटा। I been in 24 country क्या, बुझ्नु भएन?
भिजिट गर्नुभएको छ तपाईँले, घुम्नु भएको छ, भ्रमण गर्नुभएको छ, टुर गर्नुभएको छ।
हो, 24वटा देश होइन। 11 वर्ष नेपाल छोडेर विदेशमा बसेको छु, तर कुनै ठाउँमा काम गर्न कसैको गुलामी बन्न, होटेलमा खाएर घुमेर सुतेर बिताएको मान्छे हो कि।
गुरु, अब यसो भन्दै गर्दा तपाईँले कुन कुन खालको कस्तो कस्तो उपचार गर्नुहुन्छ?
कस्तो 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 उपचार
जस्तो कतिपयको विदेशमा जाँदाखेरि फसेको हुन्छ पैसा, कतिपय ऋण दिएको हुन्छ, कतिलाई सापट्टि दिएको पैसा नउठेको पनि हुन्छ, त्यस्तो के उठाउन सक्नुहुन्छ?
हो, त्यस्तोको पैसा धेरैको पैसा त्यसरी उठाइदिएको पनि छु होइन, र फरार अभियुक्तहरूलाई भेटाइ पनि दिएको छु होइन। एकजना तपाईँहरूकै जस्तो के अरे पत्रकार हुनुहुन्थ्यो, जनआस्था कि के को भन्नुहुन्थ्यो होइन, उहाँको नि 1 करोड कति खाएर भागेको थियो।
हजुर हजुर,
अस्ति भर्खरै मैले त्यो समाद दिएँ मान्छेलाई होइन।
सम्पादक हुनुहुन्थ्यो होला सायद, हामीले पनि भेटेको थियौँ होइन, केही समय अगाडि आउनु भएको थियो।
हो, यहाँ आउनुभएको थियो होइन।
ओहो,
यस्ता थुप्रैको काम गर्दैछु
भनेपछि गुरु तपाईँलाई मैले यतैपट्टि जोड्न चाहेँ, जस्तो फसेको पैसा उठाउनको लागि चाहिँ के के चाहिन्छ, त्यसको लागि के प्रमाणहरू चाहिन्छ या उहाँको केही डकुमेन्ट केही?
होइन। फोटो चाहिन्छ होइन, अनि उहाँले अहिले अफ गरे पनि विगतमा चलाइराखेको मोबाइल नम्बर चाहियो होइन।
मोबाइल नम्बर भयो भने त पुलिसले पनि ट्र्याक गर्न सक्ला नि त, जस्तो पैसा उठाउनको लागि चाहिँ।
होइन, त्यो मोबाइल नम्बर त उहाँहरूले अफ गरिसकेको के, पहिला चलाएर फरार हुनुहुन्छ नि अफ गरेर, हो त्यस्तोको चाहियो होइन। उहाँको फोटो चाहियो छ भने नामहरू त्यो चाहियो
त्यति भयो भने उठ्छ।
होइन। मान्छे भेटिन्छ
जस्तो पैसै उठाउनको लागि कतिपयले चाहिँ मोहनी लाएर पनि पैसा उठाइदिने हुन्छ नि त, जस्तो मोहनी लगाइदिने या तन्त्र मन्त्र गरेर उसलाई चाहिँ पैसा फिर्ता गराउने वातावरण पनि गराउँछ नि त।
होइन, उसलाई पैसा फिर्ता दिउँ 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 जस्तो लाग्छ होइन। अब छँदै छैन भने पनि त्यो मान्छे भेटिन्छ होइन, भेटेर केही समयपछि अब दिने होला हुन्छ।
त्यसोभएदेखि तपाईँले लभमा ब्रेकअप भएका, एकहोरो प्रेम गर्नेहरू, ट्राजेडी के भन्छ नि, ट्राजेडी परेकाहरू तपाईँले सब समाधान गर्नुहुन्छ होइन त?
गर्छु,
तर यो यस्तो पनि सम्भव छ भने तपाईँले एउटा कुरा नि गुरुबा सुन्नु न, प्रहरीको ठुलै पद एआइजी, आइजी, डिआइजी यस्तो ठुलो पदमा पदको एउटा चाहिँ छोरीसँग एउटा गरिब एउटा कलेज पढ्ने विद्यार्थीले मन पराउँदाखेरि तपाईँको चाहिँ मोहनी लगाइदिएर तपाईँले बिहा पनि गरिदिनु भएको छ भन्ने कुरा आएको छ हो त?
त्यो सबै कुरा नखोलौँ होइन, त्यो छ छ छ।
त्यस्तो पनि गर्नुभएको छ तपाईँले? गरिब एउटा चेलाले पनि धनी
अनि के उसको प्रेम भने उसको बिहा गर्ने अधिकार छैन?
त तपाईँले जबरजस्ती चाहिँ मोहनी लगाइदिनु भयो भने त अपराधी भयो नि तपाईँ त।
जबरजस्ती होइन, उहाँहरूको प्रेम भएको होइन, टुना मुना लाएर होइन, उहाँहरूको प्रेम थियो होइन।
टुना मुना लगाइदिने अनि अपराध भएन नि।
बुवा आमा राजी हुनुभएको थिएन, बुवा आमाको फोटो ल्याउनु भयो होइन। मैले मेरो तान्त्रिक विद्याबाट बुवा आमालाई राजी बनाइदिएँ, ले छोरी बिहा गर भन्ने बनाइदिएँ, त्यति हो
गुरु यदि त्यसो गर्नु पर्यो भने हामीले चाहिँ के गर्नुपर्छ? जस्तो हामीलाई कुनै केटी मन पर्यो, केटाकेटी मन पर्यो, घरले मानेन भनेदेखि त्यसको लागि चाहिँ के गर्नुपर्छ?
होइन। उहाँको आमा बाउको फोटो चाहियो,
केटाको है केटीको कि दुईपट्टिकै
कसले मानेन त्यतैको
फोटो चाहियो? त्यसपछि
त्यति हो, उहाँहरूको फोटो चाहियो होइन। सक्नुहुन्छ भने अब उहाँहरूको सिरानी मुनि अक्षता राखेर होइन, एक रात अक्षता राखेर लिएर आउनु पर्यो, सकिन्छ।
यदि घरमा बाउआमा मानेको छैन भनेदेखि केटाकेटी राजी छ, बाउआमा मानेको छैन भनेदेखि एउटा फोटो सकेसम्म चामल सिरानी मुनि राखेको छैन भनेदेखि फोटो मात्र भए पनि हुन्छ।
फोटो मात्र भए पनि हुन्छ, तर सकेसम्म चाहिँ मलाई होइन सबैभन्दा राम्रो चाहिँ उहाँहरूको कपाल, नङ अथवा नधोएको कपडा होइन, त्यो छ भने चाहिँ त्यो चाहिँ बेटर।
अब त्यो गर्नलाई मिलेन भनेदेखि अब केटाकेटी बाहिर छ, फोटो पठाउने माहौल पनि छैन भने के हुन्छ? जस्तो दुईजना बाहिर छ, विदेशमा छ, बाबुआमा यहाँ घरमा मानेको छैन भने यहाँ तपाईँबाट आउन सकेन भने के गर्ने?
होइन, त्यो विदेशबाट बाबुआमाको फोटो पठाइदिनु पर्यो।
वाट्सएप गरिदिँदा नि हुन्छ।
त्यसमा चाहिँ अलिकति लामो समय लाग्छ। जस्तै अघि नै फोन गरेँ नि यो नानी होइन, त्यो नानीको 1 वर्ष लाग्यो तर काम भयो।
हजुर हजुर।
त्यसो गुरुबा छ नि अहिले छ नि वैदेशिक रोजगारमा धेरै पैसा फसिरहेको हुन्छ मान्छेको होइन। तपाईँले पैसा ठग्ने ठगलाई पक्राउ गर्न अथवा त्यसलाई सम्पर्कमा ल्याउन सक्नुहुन्छ? मन्त्र सन्त्र गरेर
100% 100%
सक्नुहुन्छ? कसको उठाइदिनु भएको छ अहिलेसम्म? तपाईँसँग तथ्याङ्क छ कि तपाईँ मनपरी बोल्नु भएको?
छ, तथ्याङ्क छ बस।
तथ्याङ्क छ है। कति लाख निकालिदिनु भएको छ अहिलेसम्म पीडितको?
अब यति लाख भनेर त मसँग मैले डाटा राख्दिनँ कसैको पनि होइन, तपाईँहरूलाई भनिहालेँ मैले, कुनै पनि मेरा भक्तजनहरूको फोटो म फोन नम्बर पनि राख्दिनँ क्या उहाँहरूको,
है।
फोन नम्बर पनि राख्दिनँ म।
तपाईँले फसेको पैसा उठाइदिन सक्नुहुन्छ वैदिक रोजगारीमा गएका अन्य अन्य फसेका मान्छेको तपाईँले उठाइदिनु भए के काम प्रहरीको भने क्या? तपाईँ यस्ता हावादारी कुरा गर्ने गुरु?
कस्तो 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 प्रहरीले उठाउन नसकेको, प्रहरीले मोस्ट वान्टेड गरेर खोज्दाखेरि नभेटेका मानिसहरू मैले यो लोकेसनमा छ, प्रहरी लिएर जानुहोस्, भेट्नुहुन्छ भनेपछि भेटेको छु भने ए तपाईँहरू जस्तै पत्रकारको क्या ठुलो पत्रकारको तपाईँहरूले नै भेट्नुपर्छ उहाँहरूलाई।
हजुर। कुन पत्रकार नाम लिनुहोस् त?
अब नामै चाहिँ नलिउँ, अर्काको बेइज्जत नगरौँ, तपाईँहरूले भेट्नुपर्छ।
100% तपाईँ ठिक पारिदिनुहुन्छ होइन, चेक पारिदिनुहुन्छ होइन? आफू बिरामी हुँदाखेरि चाहिँ अस्पताल जाने, अनि अरू बिरामी हुँदा तपाईँ कहाँ आउने, यो मिलेन कुरो नि।
होइन होइन
तपाईँलाई अस्ति मैले फोन गर्दाखेरि तपाईँलाई छ नि गुरुबा, तपाईँलाई अस्ति मैले फोन गर्दा तपाईँ टिचिङ हस्पिटलमा उपचार गर्दै हुनुहुन्थ्यो।
होइन,
आफू बिरामी हुँदा टिचिङ हस्पिटल जाने, अनि अरू बिरामी हुँदा तपाईँ कहाँ किन आउने?
यस्तो होइन, यस्तो यस्तो बिरामी कुन बिरामी हो त्यो हेरेर हुन्छ होइन। मलाई के अरे आस्थमाको बिरामी थिएँ होइन, त्यो फुफा गरेर हुँदैन हेर्नुहोस्।
के को बिरामी भन्नुभयो?
आस्थमा, आस्थमा भने दमको बिरामी थियो होइन, त्यो त यताउति गरेर हुँदैन नि त, त्यो त हस्पिटललाई जानुपर्छ बाबा।
के हो भनेको त्यो भन्नु?
मैले पनि यहाँ आउने अधिकांश बिरामीहरूलाई हस्पिटललाई जा भन्छु क्या, हस्पिटललाई जा भन्छु होइन। तर कतिपय बिरामीहरू अस्ति भर्खरै एकजना दिदी आउनुभएको थियो होइन, उहाँले 2 वर्ष हस्पिटलमा उपचार गरिसक्नु भएको, तर उहाँकोलाई चाहिँ निको भएन। म कहाँ आउनुभयो, मैले के भने तपाईँको त्यो औषधिहरू सबै पहिला सोधेँ हस्पिटल जानुभयो भनेर, अँ गएँ भन्नुभयो। त्यसपछि तपाईँले त्यो सबै औषधिहरू लिएर आउनुहोस् भने औषधिहरू लिएर आउनुभयो। त्यो औषधिहरूमा फुक दिएँ होइन, केही दोषहरू थियो त्यो कटाइदिएँ। अहिले उहाँ आहा कस्तो राम्रो उज्यालो भएर होइन मलाई धन्यवाद बाबु भन्नुहुन्छ।
गुरुबा तपाईँले मासु खानुहुन्छ कि नै?
खान्न,
पहिला खानुहुन्थ्यो है?
अब पहिला त के खायो के खाएन, सबै खायो,
खाने नखाने सबै खाइयो है?
सबै खाइयो,
मासु खानेलाई के भन्नुहुन्छ? मासु खाने धेरै बाँच्छन् कि नखाने धेरै बाँच्छन्?
नखाने धेरै बाँच्छ
तर मान्छे त अन्य कारणले मर्छन् नि, कोही दुर्घटना भएर मर्छन्, कोही बाइक स्पिड चलाएर मर्छन्।
हो
मासु खानेसँग के सम्बन्ध होइन?
होइन। अलिकति रोगको हिसाबले चाहिँ होइन, मासु नखाने भन्दा मासु खाने अलिकति रोगी बढी हुन्छ, त्यति हो
ग्यारेन्टी हो यो कुरा।
ग्यारेन्टी
तपाईँको कालो टिका चाहिँ कसरी बन्दो रहेछ यो जानकारी पाउनु?
होइन। कालो टिका
यो मोसो हो कि के हो यो?
होइन, म आफै बनाउँछु यो
के हालेर बनाउनुहुन्छ?
तान्त्रिक विधिबाट धेरै कुराहरू चाहिँ
अनि यो कराईको बाहिरको होइन यो?
होइन
प्रेसको बाहिरको होइन?
होइन होइन, हामी आफै बनाउँछौँ।
कालो होइन?
अनि कालो टिका लगाउनुको कारण चाहिँ के हो?
कालो टिका भनेको प्रोटेक्सन हो तपाईँको।
यो टिकाले के तपाईँलाई बचाउँछ त? मान्छे गुन्डा आयो भने तपाईँलाई मारिदिइहाल्छ नि उतिखेरै। ल भन्नु न।
गुन्डाहरूले पनि मार्नुभन्दा अगाडि पटक पटक सोध्छन् कि, बुझ्नु भएन। मसँग छुट्टै किसिमको कालो टिका छ, जुन टिका नि तपाईँले बजारमा किन्न पाउनुहुन्न।
तपाईँले कालो टिका देखाउँदै हुनुहुन्छ होइन त? यही कालो टिका लाएर तपाईँले घाँटी काट्छु भन्नुभएको छ, तपाईँ घाँटी त खै छुएकै छैन कसैले पनि।
किन म किन घाँटी काट्ने?
अनि चुनाव भएपछि घाँटी काट्छु भन्नु?
अनि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर चुनाव गराउन सकिन् भने म घाँटी काट्छु भनेको। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न नि सकिनँ, उनी आफै ठाडो भागिन्, कुलिलाम भागिन् होइन। अझ उहाँको जग्गामा बालेनले किन डोजर लगाएको छैन? सरकारी जग्गा मिचेर बसिराखेका छन्। ए बालेनजी, यो कुरा चाहिँ तपाईँ अरूको घरमा मात्रै डोजर होइन, होइन, भूतपूर्व प्रधानमन्त्री सुशीला कार्कीको घरमा पनि डोजर लाउनुहोस्, सरकारी जग्गा मिच्नु भएको छ उहाँले।
तपाईँको आग्रह
आग्रह होइन,
के त?
साधारण जनताको घरमा मात्रै डोजर लाउने होइन नि त, उहाँको पनि लाउनु पर्यो। सरकारी जग्गा मिचेको छ
कसले मिच्याछ फेरि?
प्रधान न्यायाधीशले, हिजोको प्रधान न्यायाधीश भूतपूर्व प्रधानमन्त्री सुशीला कार्कीले
सरकारी जग्गा मिच्नु भएको छ।
हो।
गुरु तपाईँसँग त यो कालो मोसो भयो, अर्को मान्छे पोलेको चियानको खरानी पनि छैन।
छ, तिन देखाउनु पर्यो।
कति देखाउनुहोस् त।
मसान घाटबाट मान्छेको हड्डीको धुलो पनि तपाईँसँग छ भन्ने तथ्याङ्क हामीले फेला पारेका छौँ।
छ छ त छ, किन देखाउने
खै देखाउनुहोस् त, ल दम छ भने तपाईँसँग दम छ, देखाउनुहोस् त। त्यसो भए
होइन, कति कुराहरू देखाउनु मिल्दैन।
तपाईँ मसान घाटमा सुत्ने, तपाईँ एकदमै आँटिलो मान्छे है, मसान घाटमा सुत्ने अनि मरेको मान्छेसँग मित लाउने, तपाईँले मित लाउने डर हुँदैन भने?
हो हो हो, हुँदैन,
हामीलाई त बाहिर निस्किँदा पिसाब आउँछ, राति मध्यरातमा निस्किँदा त डरले हामी।
होइन हुँदैन, होइन। कतिजना डराउँछन् पनि होइन, कसरी सुत्यो भन्छन्। म सुत्छु पनि। हिजो भर्खरै
तपाईँ जिउँदो मान्छे मरेको ठाउँमा जलाएको ठाउँमा किन जानुहुन्छ, के खान जानुहुन्छ भने कि?
होइन, म मसान घाटमा गएर मसानको गरेर होइन गरेको थिएँ। मसँग त्यो भिडियोहरू पनि छ, हेर्न सक्नुहुन्छ तपाईँले।
तपाईँ मसान घाटमा जानुहुन्छ है, कति दिनसम्म बस्नु मसान घाटमा? ल भन्नुहोस्।
म महिनौ सुत्छु।
राति सुत्नुहुन्छ, घाटमै सुत्नुहुन्छ, बत्ती बालेर कि मारेर?
के हो बत्ती सत्ती के पनि चाहिँदैन मलाई।
तपाईँ मान्छे हो कि भूत हो? तपाईँ मान्छे हो कि भूत हो?
म मान्छे त मान्छे हो होइन, तर अलिकति म छुट्टै खालको मान्छे
क्षमता धेरै छ तपाईँसँग है। कोही गुरु आए महिनासम्म भात नखाई बाँच्न सक्छु भने तपाईँ कति दिनसम्म खाना नखाई बाँच्न सक्नुहुन्छ?
होइन। म त्यसरी कति दिनसम्म खाना नखाइकन म बाँचेको पनि छैन, त्यो मैले प्र्याक्टिस नै गरेको छुइनँ होइन। हो, कहिले कहिले म थाइल्यान्डमा हुँदाखेरि साधना गर्दाखेरि एक हप्तासम्म समुद्रमा होइन, समुद्रमै बसेर खाना नखाइकन बसेको छु।
एक हप्तासम्म
अनि तर के
भनेपछि तपाईँको मसान घाटमा तपाईँलाई गाह्रो छैन होइन त?
छैन छैन, मसान घाटमा महिनौ सुतेको छु।
ओहो,
अस्ति पनि रविलाई निकाल्नुभन्दा अगाडि होइन 7 दिनसम्म सुतेकै हो म,
हस् त, अरू केही विशेष छ?
गुरु तपाईँ योभन्दा केही समय अगाडि पशुपतिमा पनि त्यो राति राति गएर जुन के अन्धो है के यो पूजासुजा गर्न नमिल्ने समयमा त्यहाँ पनि मसान घाटमै गएर बस्नु भएको थियो होइन, उता त्यो माथि जङ्गलमा मान्छे गाड्ने ठाउँमा के त्यहाँ के भेट्दो रहेछ गुरु, के पाउनुहुन्छ त्यहाँ?
सुतेको थिएँ। हजुर हजुर, होइन सुन्नुहोस्, त्यहाँ चाहिँ ऊर्जाहरू हुन्छ कि, जस्तै हाम्रा साधु सन्तहरूलाई गाडेको हुन्छ होइन, उहाँहरूसँग धेरै त्यहाँ के अरे ज्ञानहरू हुन्छ, सूक्ष्म ज्ञानहरू हुन्छ, तन्त्र मन्त्रहरू हुन्छ होइन, जुन कुराहरू चाहिँ तीभित्र थिचेको हुन्छ क्या। जब त्यहाँ गएर तपाईँ साधना गर्नुहुन्छ, सुनसान कोही नभएको बेलामा मध्यरातमा नि उहाँहरू जाग्नुहुन्छ क्या, जागेर उहाँहरूसँग भएका केही शिक्षाहरू दिनुहुन्छ होइन, र देशमा केही हुँदैछ भने त्यो के अरे बाणीहरू गर्नुहुन्छ, यस्तो हुँदैछ भनेर होइन, उहाँहरूले सिकाउनुहुन्छ, यो गर होइन, यो गऱ्यो भने यो मान्छे ठिक हुन्छ, छुट्छ भनेर। जस्तै रविलाई जनताले छुटाउन सकेनन् होइन, मैले त्यहाँ गएर घाटमा गएर तपस्या गरेँ, यो गर रवि छुट्छ भन्नुभयो, मैले त्यही गरेँ। तपाईँहरूको मिडियामा मैले च्यालेन्ज पनि दिएको थिएँ रवि छुट्छ भनेर, छुट्छ।
भनेपछि तपाईँलाई यो रवि लामिछानेलाई चाहिँ यो खालको पूजा गर्यो भने छुटाउन सकिन्छ है भनेर मसान घाटबाट मसानले नै भनेको।
अझै पनि उहाँलाई यो सङ्कट छ भनेकै छ
अनि गुरु तपाईँ यसरी अब जानु चाहिँ कहिले कहिले जानुहुन्छ मसान घाटमा, अनि के के गर्नुपर्छ त्यहाँ जाँदा? अब जो कोही जाँदा हुन्छ या साधु सन्त तपाईँहरू जस्तै धर्मगुरु यो तन्त्र मन्त्र गर्न जाने मात्रै जाने हो कि जो कोही पनि जान मिल्छ या समय तिथि मिति हेर्नुपर्छ के छ?
होइन। जो कोही पनि गयो भने त त्यहाँ बिरामी भएर रगत छातेर मर्छ पनि है। म चाहिँ जान्छु होइन, विशेष गरेर औँसीको रातमा म जान्छु होइन। तर एउटा तपाईँहरूलाई अचम्म लाग्ला होइन, म त्यो मसान घाटमा ध्यान गर्दा गर्दै होइन त्यही ध्यानबाट आगो बालिदिन्छु म, आगो बालिदिन्छु,
ध्यान गर्दा गर्दै मसान घाटमा आगो बाल्नुहुन्छ।
आगो बालिदिन्छु। मलाई न त सलाई चाहिन्छ, न त मट्टीतेल चाहिन्छ, न त दाउरा चाहिन्छ होइन, न त केही चाहिन्छ, म आफै हुर्र आगो बालिदिन्छु
त्यो आगोले असर गर्ने खालको हुन्छ या देखावटी देखाउन मात्र हुन्छ?
होइन।
त्यसमा के सल्कायो भने सल्किन्छ या त्यो छेडी बल?
होइन, सल्किन्छ, सल्किन्छ, तपाईँले छोयो भने हात पोल्छ, खरानी हुन्छ, सबै हुन्छ, सबै हुन्छ।
भनेपछि भीमेश्वर गुरुसँग यस्तो शक्ति छ जो ध्यान गरेर बिना लाइटर सलाई केही नभइकन त्यसै आगो बालिन सक्नुहुन्छ।
यति मात्र होइन, तपाईँ यहाँ सुत्नुहोस् होइन, मलाई हाँडी दिनुहोस् होइन, तपाईँको 2 माना चामल दिनुहोस् होइन, त्यो हाँडीमा चामल राखेर छोपेर होइन त्यो हाँडीमै भात पकाइदिन्छु।
पानी हाल्नु पर्ला, हाँडीमा भात त पाकिहाल्छ त, पानी हाल्ने, तल आगो बाल्ने,
ए बाबा तपाईँको छातीमा राखेर भने।
ओहो, यस्तो शक्ति तपाईँसँग, तान्त्रिक शक्ति, बाफ रे बाफ।
छातीमा राखेर।
पछाडिको भुत्ला के को हो गुरुबा? त्यो भुत्ला के को हो?
त्यो भूतलाई के हो अब, त्यो के समयले पहुँच्छ।
के को रौ हो त्यो भन्नुहोस् त ठ्याक्कै, के को रौ हो? कालो कालो
यो चौरी गाईको
हो र? हस् गुरुबा, के बाँकी छ? समयको लागि धन्यवाद। अन्तिममा भुत्लो के हो भुत्ला भन्नु त्यो? ए सरी, रौँ के को
यो चौरी गाईको
रौ भन्छ कि भुत्ला भन्छ बा?
होइन, यो चौरी गाईको पुच्छर हो।
ए पुच्छर भन्छ यसलाई होइन? जे पनि रौँ त रौँ हो नि होइन?
रौँ त रौँ हो, तर यसको धेरै किसिमको महत्त्व छ।
तपाईँले कतिमा किनेर ल्याएको यो? कि किन्न पाइँदैन यो?
किन पाइन्छ?
पाइन्छ?
पाइन्छ।
कति पर्छ यसलाई?
तपाईँको 5000 आइसीमा लिएको मैले, यो भुटानबाट ल्याएको मैले।
भुटानबाट ल्याएको? आइसीमा? भुटानमा आइसी चल्दो रहेछ है?
हजुर।
ए
गुरु, यो जुन चौरी गाईको पुच्छर छ नि, यसले गर्छ चाहिँ के?
यसले धेरै कामहरू गर्छ। जस्तो तपाईँलाई भूत प्रेत पिशाचहरू लागेको छ, नकारात्मक चिजहरू तपाईँको ज्यानमा छ भने होइन, त्यसलाई हटाइदिन्छ भने यसलाई राम्रोसँग पूजा गरेर राम्रोसँग जगाउनु सक्यो भने यसले लक्ष्मी पनि तपाईँको घरमा भित्राउँछ।
भनेपछि यो चौरी गाईको पुच्छर भयो भनेदेखि कुनै तन्त्र मन्त्र चाहिँदैन, बिरामी यसै ठिक पार्न सकिन्छ।
त्यसरी कहाँ हुन्छ तपाईँको?
अनि
त्यो त तन्त्र मन्त्र त चाहिँ तन्त्र मन्त्र
तन्त्र मन्त्र युज गरेपछि बल्ल त्यसले काम गर्छ।
हो।
अनि तपाईँको त यो चौरी गाईको पुच्छर चाहिँ भुटानबाट ल्याउनु भयो होइन?
हजुर
तपाईँ केही समय अगाडि भुटान पनि पुग्नु भएको थियो, भुटानमा राम्रै तपाईँको सम्बन्ध छ, तपाईँको भक्तजन पनि भुटानबाट धेरै आउनुहुन्छ होइन?
हजुर हजुर, धेरै राम्रो।
केही समय अगाडि पनि।
मेरो भक्तजनहरू युकेबाट आउनुहुन्छ, क्यानाडाबाट आउनुहुन्छ, हङकङबाट आउनुहुन्छ, भुटानबाट आउनुहुन्छ, इन्डियाबाट आउनुहुन्छ, धेरै ठाउँबाट आउनुहुन्छ।
गुरु, तपाईँको जति पनि भक्तजन हुनुहुन्छ सबै विदेशी हुनुहुन्छ, नेपालीले चाहिँ तपाईँलाई किन?
मन नपराएका
होइन, नेपालीहरू पनि धेरै आउनुहुन्छ।